मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनेटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य अच्युतम लामिछाने।
सम्माननीय सभामुख महोदय, समुन्नत नेपालको लागि आधारभूत वस्तु भनेको कृषि, पर्यटन, ऊर्जा र सडकमा हामीले जोड दिनुपर्ने हुन्छ। त्यसमा पनि आत्मनिर्भरताका लागि हामीले कृषिमा जोड दिनुपर्नेछ र कृषिमा जोड दिँदै गर्दा कृषकहरूको उत्थानमा हामीले ध्यान पुर्याउनु पर्ने हुन्छ। कृषकहरूले उत्पादन गर्नुभएको ती उत्पादित वस्तुहरूलाई बजारसम्म ल्याउनको लागि सम्पूर्ण ती गाडीहरूमा, सवारी साधनहरूमा शून्य करको व्यवस्था गरिनुपर्ने हुन्छ, जसले सुपथ मूल्यमा हामीले पनि ती उत्पादित वस्तुहरू उपभोग गर्न पाउनेछौँ। त्यस्तै गरी कृषकहरूको लागि कम्तीमा पनि सुविधाजनक स्थानमा ड्राइभिङ तालिम सञ्चालन गर्नको लागि म यहाँबाट ध्यानाकर्षण गराउन चाहन्छु। र नुवाकोटको पर्यटकीय राजमार्ग विगत 15 वर्षदेखि अलपत्र छ। पासाङ लामो राजमार्गलाई यस वर्ष आफ्नो बजेटमा समेटेर अघि बढ्ने कुरामा म विश्वस्त छु। र
मान्य सदस्य अनुष्का श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, इस्तानबुल विमानस्थलबाट फर्कदा टर्किस डिलाइट नलिई निस्कने यात्रु कमै हुन्छन्। दुबई अन्तर्राष्ट्रिय विमानस्थलबाट यात्रा गर्दा त्यहाँको डेट्स हातमा पर्छ नै। थुप्रै यस्ता ठाउँमा विमानस्थल नै उहाँहरूको राष्ट्रिय पहिचानको बजार बनेको छ। तर हाम्रो त्रिभुवन विमानस्थलमा भने नेपाल चिनाउने स्वाद, हस्तकला र मेड इन नेपाल उत्पादनको स्पष्ट उपस्थिति अझै कमजोर देखिन्छ। दैनिक हजारौं यात्रु नेपालबाट प्रस्थान गरिरहँदा स्थानीय उत्पादनको स्वाद बोकेर पठाउन सक्नु नेपालको पहिचान विश्वसामु पुर्याउने एक अवसर हो। म सरकार तथा टिआइए व्यवस्थापनलाई आग्रह गर्न चाहन्छु, विमानस्थलका सबै पसल तथा टेन्डर प्रक्रियामा अनिवार्य रूपमा नेपाली उत्पादनका लागि डेडिकेटेड सेक्सन व्यवस्थापन गरियोस्। विशेष गरी साना र स्वदेशी उद्यमीहरूलाई, व्यवसायहरूलाई प्राथमिकता दिइयोस्। Made in Nepal, made for the world केवल नारा मात्र होइन, व्यवहारमा उतार्ने यो एक प्रभावकारी कदम हुन सक्छ। धन्यवाद।
मान्य सदस्य अप्सना बानु।
सम्माननीय सभामुख महोदय, 84को चुनाव 82मा निष्पक्ष गराएर देशलाई निकास दिने ती जेनजी परिवर्तनकारी विगत 8 महिनादेखि जेलमा छन्। तीमध्ये कोही दूर दराजमा रहेकी घरको जिम्मेवारी बोकेका छोरा, श्रीमान र बुबा हुन् भने धेरैजसो उज्जवल भविष्यको खोजीमा रहेका +2 पढ्दै गरेका विद्यार्थी छन्। 37 वर्षदेखि देशलाई खोक्रो पार्ने धमिराको विरुद्ध लडाइँ लडेर देशको संरक्षण गर्नु के उनीहरूको गल्ती भयो र सभामुख महोदय? भदौ 23 गतेको बलिदानले रङ्गिएको धरातलमा टेकेर बोल्दै गर्दा हेक्का रहोस्, जेनजी थुनुवा घाइते र शहीद देशको झन्डा ओढेर देश जलाउने देशद्रोही नभई सभामुख महोदय, देशलाई भित्रभित्रै काठ जसरी खोक्रो बनाउने धमिरालाई नष्ट पार्न टर्मिटिसाइडको भूमिका निर्वाह गरेका मुलुकका संरक्षणकारी हुन्। 37 वर्षदेखि उनीहरूले देशलाई खोक्रो बनाइरहेका धमिराका विरुद्ध लडाइँ लडेका हुन्।
मान्य सदस्य अभिषेक प्रताप शाह।
सम्माननीय सभामुख महोदय, कपिलवस्तु लगायत देशका विभिन्न जिल्लाहरूको विभिन्न गाउँ बस्तीतिर अहिले पनि खानेपानी पुग्न सकेको छैन। खानेपानी ट्याङ्की निर्माण त हुन्छ, करोडौँको लागत पनि लाग्छ, तर ठेकेदारद्वारा हुने आर्थिक अनियमितता, लापरवाही जस्ता विषयमा पनि नेपाल खानेपानी संस्था लगायतका सरोकारवाला निकायहरूले ध्यान दिँदैनन्, जसको कारणले खानेपानीको अभाव देखिएको छ। राज्यले ती खानेपानी ट्याङ्की जुन निर्माण भइसकेका छन् सञ्चालनमा ल्याओस् र खानेपानी जुन गाउँमा छैनन् त्यहाँ नयाँ खानेपानी ट्याङ्की निर्माण गरोस्। मेरो यो सरकारसँग अनुरोध छ कि ती सबै खानेपानीका आयोजनाहरू जुन चाहिँ ओभरहेड खानेपानी ट्याङ्की निर्माण भइसकेका छन् सञ्चालनमा ल्याओस्। धन्यवाद। जय नेपाल।
मान्य सदस्य अमरकान्त चौधरी।
सम्मानित सभामुख महोदय, सप्तरी जिल्लाका ठुलो भन्सार कुनौली, त्यसमा तपाईँको अहिलेसम्म क्वारेन्टाइनको व्यवस्था छैन। त्यहाँको ठुलो व्यापारी सानो व्यापारीलाई एकदम असहज भइरहेछ सामान ल्याउनलाई।
यिनीहरू तपाईँको विराटनगर, रानी भन्सार या वीरगन्जको रक्सौल भन्सारबाट ल्याउँछ, त्यहाँबाट ट्रान्सपोर्टेसन खर्च एकदम महँगो पर्छ। अब बर्खा लागिरहेछ, त्यहाँ राम्रो रोडको व्यवस्था छैन, एकदम समस्या भइरहेछ। म सरकारसित ध्यान आकर्षण गर्न चाहन्छु त्यहाँ रोड र क्वारेन्टाइनको व्यवस्था गरियोस् भनेर। तपाईँको विगतमा अहिलेसम्म पनि जति सानो भन्सार छ, छोटी भन्सार मध्य प्रदेशमा पञ्चायतकालदेखि नै 5,000देखि 10,000सम्म काट्ने राजस्व थियो, अहिले पनि त्यही व्यवस्था छ। म सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छु कि त्यहाँसम्म 5 लाखदेखि 10 लाखसम्म व्यवस्था गरोस् भनेर, त्यहाँको स्थानीय र सानो व्यवहारलाई सहज होस् भनेर म ध्यान आकर्षण गर्न चाहन्छु सभामुख महोदय। धन्यवाद।
माननीय सदस्य अमरेश कुमार सिंह।
सम्मानीय सभामुख महोदय, उखु किसानको अहिलेसम्म चिनी मिलले पैसा दिन सकेका छैन। साथसाथै सरकारले दिने अनुदान पनि उखु किसानले पाउन सकेका छैन। मैले सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु कि चाँडै उखु किसानको भुक्तानी होस् र सरकारले दिने रकम पनि चाँडै उपलब्ध होस् किसानलाई। दोस्रो कुरा, सरकारसँग म आग्रह गर्न चाहन्छु कि अब रोपाईको सिजन सुरु हुने बेला छ, पर्याप्त मलको व्यवस्था सरकारले समयमा गरोस्, किनकि अहिलेसम्म मलको उपलब्धता हुन सकिरहेको छैन र 10-15 दिनपछि रोपाईको सिजन सुरु हुन्छ। तेस्रो कुरा, बागमतीको कटान मेरो क्षेत्रमा सर्लाहीको बरसबा नगरपालिकाको वडा नम्बर 1, 2, 3, 4 मा एकदम यस्तो कटान भइरहेछ कि 50,000 भन्दा बढी नागरिकहरूको उठीबास हुने अवस्था छ, किन हजारौँ बिघा जग्गा कटान भइसकेका छ। अब त्यहाँको जनताको उठीबास हुने छ, त्यसलाई समयमै त्यसको ध्यान पुगोस्।
मान्य सदस्य अमृता विक।
सम्माननीय सभामुख महोदय, कल्पना गर्नुहोस्, आज हाम्रो गाउँ होस् या सहर, एउटा कलिलो विद्यार्थीले सहजै मदिरा र चुरोट किन्न सक्छ र धेरै युवाहरू आफ्नो भविष्यको लागि गाउँबाट सहर पसिरहेका हुन्छन्। तर हामीले नै हाम्रो युवाको हातमा सजिलै लत र रोग थमाइरहेका छौँ, जबकि आधारभूत अधिकारहरू भने जटिल बनाइएका छन्। नेपालमा मदिराको सहज उपलब्धता र अब सार्वजनिक स्वास्थ्य सङ्कट बढेको छ। बीएमजे पब्लिक हेल्थ 2026 को पछिल्लो अध्ययनले नीति निर्माणमा मदिरा उद्योगको प्रत्यक्ष प्रभाव र यसले युवा पुस्तामा बढाइरहेको नसर्ने रोगको जोखिमलाई उजागर गरेको छ। हामी कर राजस्वको नाममा नागरिकको दीर्घकालीन स्वास्थ्य लगातलाई नजरअन्दाज गरिरहेका छौँ। सरकारले मदिरा ऐन 2031ले दिएको जुनसुकै समयमा पनि मदिरा बेच्न पाउने खुला नीतिमाथि गम्भीर समीक्षा गर्ने बेला भएको छ। सभामुख महोदय, कार्पोरेट हितभन्दा पनि सार्वजनिक स्वास्थ्य।
अम्बिका देवी सङ्ग्रौला।
सम्माननीय सभामुख महोदय, यस गरिमामय सम्मानित सदनमा जनताको गुनासो सुनेको विषयलाई यस सदन समक्ष प्रस्तुत गर्ने सरकारलाई छिटो छरितो ढिलासुस्ती नगरी काम गर्नको लागि हामीले अनुरोध गर्दै आइरहेका छौँ। हामी माइतीघर मण्डलामा गएका थियौँ। त्यस मण्डला वरिपरि गहभरि आँसु बोकेर माइतीघर मण्डलाको परिसरको सडक पेटीमा बसेर विभिन्न जिल्लाबाट आउनुभएको पीडित पक्षको पीडा सुन्दा साह्रै दुःख लाग्यो। सभामुख महोदय, धेरैजसो पीडित जेनजी आन्दोलनमा सीसी फुटेजमा आफ्नो अनुहार चिनिएको भरमा त्यही विषयमा विभिन्न आरोप लगाई थुनामा रहेका आफ्ना सन्तानको रिहाईको माग गर्दै धरनामा बसेको रहेछन्। कोही बलात्कार गरी फरार भएको पनि सुन्नमा आयो, कोही आफूलाई मोटरसाइकल दुर्घटनाबाट मरणासन्न अवस्था पारी फरार बेपत्ता भएको सुन्नमा आयो, कोही जग्गा सम्बन्धीका विषयमा बारम्बार पीडा भोगिरहेको सुन्नमा आयो। सभामुख महोदय, चाँडोभन्दा चाँडो सत्य तथ्य छानबिन गरी दोषी हो वा होइन छानबिन गरी।
मान्य सदस्य अरविन्द शाह।
सम्मानीय सभामुख महोदय, सर्वप्रथम सरकारले आगामी आर्थिक वर्ष 83-84 को लागि धानको न्यूनतम मूल्य निर्धारण गरेकोमा धन्यवाद व्यक्त गर्दछु।
तर मूल्य निर्धारण मात्र पर्याप्त छैन। आज किसान मल खादको अभाव, सिँचाइको समस्या र उत्पादन लागतको चर्को भारले पीडित छन्। बजारमा मल पाइँदैन, खुला सीमाबाट समेत सहज रूपमा मल ल्याउन सकिएको छैन। नहरमा पानी छैन, आकाशे पानी भरपर्दो छैन, कृषि विद्युतीकरण हुन बाँकी छ र सिँचाइका लागि डिजल अत्यन्त महँगो भएको छ। यस्तो अवस्थामा किसान देशमै बसेर मर्न बाध्य छन् भने विदेशको पीडा छुट्टै छन्। त्यसैले म सरकारसँग अनुरोध गर्दछु, यो कृषि बिमा लगायत मल खादको सुनिश्चित गरियोस्, साथै किसान पेन्सन योजना पनि लागू गरियोस्। धन्यवाद।
मान्य सदस्य अर्जुन कुमार कार्की।
सम्मान्य सभामुख महोदय, सङ्खुवा सभाको मकालु गाउँपालिका वडा नम्बर 5 को माङसीमामा आएको अविरल वर्षा र फोक्टे खोलामा आएको बाढीले दलबहादुर गुरुङको भेडा गोठ समेत बगाई 250 भन्दा बढी भेडाको मृत्यु भएको छ। सभामुख महोदय, यसरी नै माङसीमाकै जापान गुरुङ लगायत 7 जनाको र एक हाइड्रो परियोजनाको समेत गरी 200 रोपनीभन्दा बढी जग्गा समेत बाढीले बगाएको छ। नुम माङसीमाको सडक अवरुद्ध भएको छ। बाटो अवरुद्ध भएकोले राहत र उद्धारको कार्य पनि कठिन भएको छ। यस कठिन विपदको घडीमा म सम्मान्य सभामुख मार्फत मकालु माङसीमाका पीडित जनताको उद्धार, राहत र क्षति भएको भौतिक पूर्वाधारको पुनर्निर्माण गर्न सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य अर्जुन नरसिंह केसी।
सभामुख महोदय, संविधान संशोधनको बहस सरकारी कार्यदलमा मात्र सीमित रहनु हुँदैन। यसका लागि पूर्व प्रधान न्यायाधीशको संयोजनमा संविधानविद, राजनीतिक दल, प्रशासनिक विज्ञ र नागरिक समाजका प्रतिनिधिहरू समावेश गरी शक्तिशाली सर्वपक्षीय आयोग गठन गर्नु जरुरी छ। उक्त आयोग मार्फत राष्ट्रिय संवादका लागि गोलमेज सम्मेलन आयोजना गर्नु अत्यावश्यक छ। राष्ट्रिय जटिलता, वैश्विक द्वन्द्व र सामाजिक ध्रुवीकरणको अवस्थामा सत्ता वरिपरि केन्द्रित बहसले मात्र संशोधन सफल हुँदैन। बृहत राष्ट्रिय संवादबाट मात्र यसले वैधता, जनविश्वास र साझा राष्ट्रिय सहमति निर्माण गर्न सक्छ र दीर्घकालीन स्थिरता, लोकतान्त्रिक विश्वास तथा राष्ट्रिय एकता र मेलमिलापको आधार तयार गर्न सक्छ। धन्यवाद।
माननीय सदस्य अशोक कुमार चौधरी।
सम्माननीय सभामुख महोदय, आज नेपाली नागरिकको दैनिक जीवन मोबाइल ब्याङ्किङ र डिजिटल वालेटमा आधारित हुँदै गएको छ। तर दुःखद कुरा, प्रविधिको विस्तारसँगै ब्याङ्किङ सुरक्षाको कमजोरीका कारण ह्याकरहरूको आतङ्क तीव्र रूपमा बढिरहेको छ। नागरिकको दुःख गरेर कमाएको रकम केही मिनटमै गायब हुने अवस्था सिर्जना भएको छ। क्षेत्र भ्रमणका क्रममा इटहरी निवासी राजेन्द्र घिमिरेले अत्यन्त पीडादायी घटना सुनाउनु भयो। उहाँको नबिल ब्याङ्कको खाताबाट ह्याकरले 5 लाख रुपियाँ अर्को खातामा ट्रान्सफर गरी चोरी गरेको रहेछ। इटहरीकै बसन्त लिम्बूको माछापुच्छे ब्याङ्कबाट 5 लाख, त्यस्तै मोरङ निवासी केन्द्रबहादुर खनालको सानिमा ब्याङ्कबाट दुई पटक गरी 6 लाख रुपियाँ चोरी भएको घटनाहरू छन्। उहाँहरू उदाहरणको पात्र हुन्। यस्ता घटनाहरू दिनहुँ भइरहेका छन्, तर पीडित नागरिक प्रहरी कहाँ उजुरी गर्न जाँदा समेत निराशाजनक आवाज जवाब सुनेर फर्किन बाध्य छन्। सभामुख महोदय, मोबाइल ब्याङ्किङ र डिजिटल वालेटको सुरक्षा प्रणाली कमजोर भएका कारण आम मानिसहरूको ब्याङ्कबाट पैसा चोरी भइरहेको छ। यसको जवाब जिम्मेवारी कसले लिने हो? ठगीमा परेका नागरिक।
मान्य सदस्य आकृति अवस्थी।
सम्माननीय सभामुख महोदय, आज देश परिवर्तनको नयाँ चरणतर्फ अघि बढिरहेको छ, तर जुन जेनजी आन्दोलनका शहीद तथा घाइतेहरूको बलिदान र रगतमा यो जनादेश आएको थियो कि हामी त्यो बिर्सिँदैछौँ। सम्माननीय सभामुख महोदय, नीति बनिरहेका छन्, बजेट आउँदैछ, कार्यक्रमहरू पनि आउँदैछन्, तर परिवर्तनका लागि आफ्नो सपना, भविष्य र ज्यान नै दाउमा लगाएका जेनजी योद्धाहरू आज पनि उपचारको लागि भौतारिन बाध्य छन्। भदौ 23 र 24 गतेका दिन लगभग 2623 जना घाइतेमध्ये हालसम्म केवल 750 जनाले मात्रै जेनजी कार्ड पाएका छन्। बाँकी धेरै घाइते अझै उपचारको पहुँचबाट टाढा छन्। युवाका लागि नीति ल्याउने तर युवाले नै उपचार नपाएर पीडित बन्नुपर्ने अवस्था अत्यन्त दुःखद हो। म यो सम्मानित सदन मार्फत सरकारसँग सबै घाइतेहरूको वर्गीकरण गरी तत्काल जेनजी कार्ड वितरण र प्रभावकारी उपचारको व्यवस्था गर्न आग्रह गर्दछु। सम्माननीय सभामुख महोदय, शहीद परिवारको सम्मान र घाइतेहरूको उपचार, रोजगारी र सुनिश्चित भविष्य सुरक्षित गर्नु राज्यको केवल दायित्व मात्र।
मान्य सदस्य आनन्द बहादुर चन्द।
सम्मानीय सभामुख महोदय, विनियोजन विधेयकका सिद्धान्त तथा प्राथमिकताको बुँदा नम्बर 38 मा सरकारले विकासको मूल प्रवाहबाट ऐतिहासिक रूपमा वञ्चित सुदूरपश्चिम लगायतका क्षेत्रहरूको रूपान्तरणलाई राज्यको शीर्ष प्राथमिकतामा राखेकोमा म सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। सुदूरपश्चिमका लागि क्रिकेट केवल एक खेल मात्र होइन, यो हाम्रो पहिचान, आत्मगौरव र जनभावनासँग गहिरो रूपमा जोडिएको विषय हो। आज सुदूरपश्चिमका छोराछोरीहरूले राष्ट्रिय टोली मार्फत नेपाललाई अन्तर्राष्ट्रिय मञ्चमा गौरवान्वित बनाइरहेका छन्। पुरुषतर्फ दिपेन्द्र सिंह ऐरी, लोकेश बम, शेर मल्ल, विनोद भण्डारी, भीम सार्की, सन्दीप जोरा लगायतका खेलाडीहरूले देशको नाम रोशन गरिरहेका छन् भने महिलातर्फ सम्झना खड्का, बिन्दु रावल, कविता जोशी, कविता कुँवर, रुबी पोदार लगायतका खेलाडीहरूले उल्लेखनीय योगदान दिइरहेका छन्। सुदूरपश्चिमका लाखौँ युवाको सपना जोडिएको फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला तथा खेलग्रामका लागि 38।
मान्य सदस्य आर्यन राई।
हेलो, सम्माननीय सभामुख महोदय, यो शून्य समयमा सरकारलाई महत्त्वपूर्ण प्रश्न गर्न चाहन्छु। बाँदर व्यवस्थापन कहिले हुन्छ सरकार? सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको सरकार छ भन्ने महसुस हुने गरी व्यवस्थापन कहिले हुन्छ सरकार? जीवी राई कहिले पक्राउ हुन्छ सरकार? किसानहरूको समस्या समाधान व्यवहारमा हुन्छ कि सामाजिक सञ्जालमा मात्रै हुन्छ सरकार? खोटाङको अलपत्र परेका विकासहरू कहिले पूर्ण निर्माण हुन्छ सरकार? जस्तै खोटाङ भोजपुर जोड्ने मध्य पहाडी लोकमार्ग, रसुवा घाट पुल, बङ्सेला घाट पुल, हलेसी जयराम जोड्ने सडक र सहकारी पीडितहरूले पैसा पाउनुपर्छ, त्यसमा जोरदारको साथ हामी माग गर्दछौँ। तर जनताले तिरेको करबाट होइन, राज्यको कोषबाट होइन। यदि सरकारले के सहकारी ब्याङ्क अन्य व्यवसायहरूले चाहिँ डुबाएको पैसा सरकारले तिरिदिने नीति लिएको हो सरकार? म प्रश्न सोध्न चाहन्छु। हस्, धन्यवाद।
मान्य सदस्य आशा झा।
देशको उत्पादन देशमा नै चलायमान हुनुपर्छ भन्ने मान्यताको साथ जल र जमिनको धनी देशमा हामी बस्छौँ। नेपाल जल र जमिन पूर्ण रूपले धनी छ, तर जल र जमिनबाट नेपालले इन्कम कति गरिरहेछ त्यो पनि एउटा प्रश्नवाचक चिन्ह भनेको छ। आजको समयमा जमिनको मालिक, भूमिको मालिक भनेको किसान हो र किसानको जुन दुर्गति गरिएको छ, जहाँ किसानले समयमा मल पनि पाउन सक्दैन, समयमा सिँचाइ पनि उहाँ किसानलाई उपलब्ध हुँदैन, यस्तो अवस्थामा किसानले कसरी भोलिको समयमा कृषिलाई बढावा दिने, आयात र निर्यातको जुन प्याटर्न चेन्ज भएको छ त्यो चेन्जलाई पुनः सुधारमा लानुपर्छ भन्ने म यहाँ हजुर।
मान्य सदस्य आशिका तामाङ।
सम्मानीय सभामुख महोदय, धादिङ धुनुबेसी नगरपालिका वार्ड नम्बर 9 निवासी सन्तोष राईज्यूको यही वैशाख 22 गते रोजगारीको सिलसिलामा कम्बोडियामा मृत्यु भएको आज 21 दिन बितिसक्दा पनि उहाँको पार्थिव शरीर नेपाल ल्याउन सकिएको छैन। त्यसैले सम्मानीय सभामुख मार्फत नेपाल सरकार, परराष्ट्र मन्त्रालय तथा सम्बन्धित निकायको गम्भीर ध्यान आकर्षण गराउँदै स्वर्गीय सन्तोष राईज्यूको पार्थिव शरीर नेपाल ल्याई परिवारलाई जिम्मा लगाउने व्यवस्था मिलाइदिन जोरदार माग गर्दछु। धन्यवाद। जय पशुपतिनाथ।
मान्य सदस्य इन्दिरा राणा मगर।
सम्मान्य सभामुखज्यू, यो गरिमामय सदनमा सांसद जनताको आवाज हो, सांसद जनताको प्रतिबिम्ब हो र आज त्यही जनताको प्रतिबिम्ब भएर म बोल्न चाहन्छु। मैले 1990देखि चाहिँ जब मानवहरूलाई साङ्लामा बाँधेर यो जेलमा गोलघरमा टर्चर दिन्थ्यो, त्यो आवाज उठाउँदै आएको, अँध्यारो कुनाबाट मैले बच्चा रेस्क्यु गर्दै ल्याएँ र आज मलाई अहिलेसम्म पनि प्रतिपक्षीका कार्यकर्ताहरू फ्रेमिङ गरेर जुन ट्राफिकर भनिरहेछ, ती ट्राफिकरलाई पक्राउन, रियल ट्राफिकरलाई पक्राउनलाई चाहिँ म के भन्न चाहन्छु यो भरी सभामा भने, आज बाल परिषदबाट चाहिँ बाल अधिकृतहरू हरेक कुना कुनामा पठाएर त्यस्ता माफियाहरूलाई चाहिँ पक्रिनु पर्यो, अनि मात्रै सुशासन कायम हुन्छ यो देशमा। जसले राम्रो काम गर्छ त्यो मान्छेलाई जुन नराम्रो तरिकाले एग्रेसिभ भएर फ्रेमिङ गरिरहेछ, म हिजो पनि कराइरहेको थिएँ, म आज पनि कराउँछु।
मान्य सदस्य एलिजा गुरुङ।
सम्माननीय सभामुख महोदय, सुशासन मार्गचित्र 2082मा बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समिति खारेज गर्ने प्रस्तावप्रति म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। विक्रम सम्वत 2036 देखि क्रियाशील यो समिति आज देशभरका करिब 3300 गोम्बा, विहार र चैत्यहरूको अभिलेखीकरण, संरक्षण र व्यवस्थापन गर्ने एकमात्र आधिकारिक सरकारी निकाय हो। यसलाई खारेज गर्नु भनेको केवल संस्था हटाउनु होइन, बौद्ध समुदायको आस्था, संस्कृति र बुद्धभूमि नेपालको पहिचानमाथि प्रत्यक्ष चोट पुर्याउनु हो। सरकारले गुम्बा विकास समितिले गर्ने कार्य पुरातत्व विभागलाई दिने भनेको छ, तर पुरातत्व विभागको कानुनी कार्यक्षेत्र 100 वर्ष नागेका सम्बन्धमा मात्र सीमित छ। त्यसैले सम्मानित सदन मार्फत म सरकारसँग जोरदार माग गर्दछु, समितिलाई खारेज नगरी बरु यसलाई अझ सशक्त र स्वायत्त बनाई बौद्ध दर्शन प्रवर्धन तथा गोम्बा परिषदका रूपमा स्तर उन्नति गरियोस् ताकि गोम्बाहरूको एकद्वार दर्ता, संरक्षण र व्यवस्थापन सुनिश्चित होस्। धन्यवाद।
मान्य सदस्य यशोदा कुमारी बराल।
सम्माननीय सभामुख महोदय, कालीकोट जिल्ला पचालजन्ना गाउँपालिका 8 भैँसीसेनमा अस्ति 8 गते राति गएको पहिरोले 8वटा पसल पूर्ण क्षति भएको छ। दुखित छौँ। सम्बन्धित निकाय र सरकारले क्षतिसहित राहतको व्यवस्था गरिदिन माग गर्दछु। अर्को काठमाडौँबाट सुर्खेत जाँदै गरेको आज राति बस कपिलवस्तुमा अनियन्त्रित हुँदा 38 जना घाइते हुनुभएको छ। उहाँहरूको स्वास्थ्य शीघ्र लाभको कामनासहित उहाँहरूको उपचार गरिदिन माग गर्दछु। अर्को कुरा, कर्णाली राजमार्गमा अहिले चाहिँ दिनका दिन पहिरो जाने क्रम जारी छ। त्यो पहिरो जाने क्रम जारीमा डोजरको व्यवस्था गरी यात्रुहरूलाई सहज बनाइदिन माग गर्दछु। अर्को कुरा, नेपाली जनताको माग छ, प्रधानमन्त्री गणतन्त्रदेखि सम्मानित सदनमा नआउनु भएको र उहाँ कहाँ हराउनु भयो भनेर मलाई भनिदिनु भन्नुभएको छ। उहाँहरूलाई चाहिँ उपस्थित हुन र हाजिर गराइदिन माग गर्दछु। हस्त, धन्यवाद, नमस्कार।
मान्य सदस्य ऐन बहादुर महर।
सम्माननीय सभामुख महोदय, गत फागुन 21 गते सम्पन्न भएको निर्वाचन अगाडि सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यू मेरो गृह जिल्ला बझाङमा पर्यटन प्रवर्धन गर्ने उद्देश्यका साथ पर्यटन दूत बनेर बझाङ जानुभयो र बझाङको बुङ्गल नगरपालिका बिचगढामा उहाँ बस्नुभयो। उहाँ बसेको रात त्यो दिन हावाहुरी आयो, बिजुली पनि गयो, त्यो भोलिदेखि नेटवर्क, फोनको नेटवर्क पनि चलेन। मैले यो कुरा यहाँ किन भनेको भने बझाङ जिल्लामा जब हावाहुरी जान्छ फोनको नेटवर्क पनि चल्दैन, बिजुली पनि केही दिनसम्म आउँदैन। र त्यही बझाङ जिल्ला उहाँ बसेको ठाउँमा चाहिँ 70 मेगावाटभन्दा बढी अहिले विद्युत उत्पादन भइरहेको छ, राष्ट्रिय प्रसारण लाइनमा जोडिएको छ। तर बझाङका 40% भन्दा बढी जनता अहिले पनि अँध्यारो मुनि बस्न बाध्य छन्। त्यसो भएको हुनाले त्यहाँ विद्युत जो उत्पादन भइरहेको छ त्यो विद्युत उत्पादनलाई चाहिँ त्यहाँ सब स्टेसन निर्माण गरेर तुरुन्त चाहिँ बझाङलाई चाहिँ उज्यालो बनाइदिनका लागि म सरकारको ध्यान आकर्षण गराउँदै त्यहाँ चाहिँ हुने समस्या, नेटवर्कको समस्या र बिजुलीको समस्यालाई निराकरण गर्नका निमित्त म नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य ओजस्वी शेरचन।
सम्माननीय सभामुख महोदय, म सरकारी अस्पतालमा देखिएको सार्वजनिक खरिद व्यवस्थापनमा भएको समस्यातर्फ ध्यान आकर्षण गर्न चाहन्छु। खरिद प्रणालीमा खरिद आवश्यकताको सही पहिचान नहुनु, कमजोर प्राविधिक विवरण, प्रशासनिक ढिलाइ, प्राविधिक जनशक्तिको अभाव र वार्षिक र विस्तृत वार्षिक मर्मत सङ्घार सम्झौताको अभावले करोडौँको उपकरणहरू प्रयोगविहीन भएर थन्केको अवस्था छ। यसलाई सुधार गर्न खरिद गुरु योजना र खरिद गुरु र वार्षिक खरिद योजनाको प्रभावकारी कार्यान्वयन गर्न आवश्यक छ। औषधि तथा उपकरण खरिदमा फ्रेमवर्क अग्रिमेन्ट र गुणस्तर सुनिश्चित गर्न भ्याल्यु बेस्ड प्रोक्योरमेन्ट अपनाउनुपर्छ। साथै सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश 2083 ले व्यवस्था गरेको रिभर्स अक्सन र अरू प्रणालीहरूलाई प्रभावकारी रूपमा ल्याउनु अनुरोध गर्दछु।
Public procurement monitoring office, e government procurement, e logistic management information सिस्टमलाई थप सुदृढ गरी पारदर्शी र जवाबदेहिता कायम गर्न सरकारलाई जोरदार माग गर्दछु।
मान्य सदस्य अङ्किता ठाकुर।
सम्मानीय सभामुख महोदय, म आज यस सदन मार्फत बझाङ र सप्तरी जिल्लासँग सम्बन्धित केही महत्त्वपूर्ण विषयमा सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। आज पनि बझाङका विभिन्न बस्ती जस्तै बामचौर, कडाचौरमा स्वस्थ खानेपानीको अभाव रहेको छ। यस समस्यालाई यथाशीघ्र व्यवस्थापन गरियोस्। स्वास्थ्य सेवा, सडक पहुँच, शिक्षा तथा आधारभूत पूर्वाधारका कमीका कारण बझाङका नागरिक दैनिक कठिनाई भोगिरहेका छन्। धार्मिक, सांस्कृतिक तथा प्राकृतिक सम्पदाले भरिपूर्ण बझाङ पर्यटनको ठूलो सम्भावना बोकेको जिल्ला भए पनि आवश्यक पूर्वाधार अभावका कारण अपेक्षित विकास हुन सकेको छैन। यस समस्याको सम्बन्धित समाधानका लागि आवश्यक बजेट विनियोजन गरियोस् भनेर हार्दिक अनुरोध गर्दछु। साथै सम्मानीय सभामुख महोदय, डिजिटल मिडियामा आएको समाचार अनुसार गजेन्द्र नारायण सिंह अस्पताललाई केन्द्र मतहातबाट प्रदेश अन्तर्गत लैजाने चर्चा भइरहेको छ। यदि यस्तो निर्णय गरियो भने यसले सप्तरी र समग्र मधेसप्रति अन्याय हुनेछ। उक्त अस्पतालले हजारौँ गरिब तथा
मान्य सदस्य कन्हैया बनिया।
सम्मानीय सभामुख महोदय, हजुरको सदन सञ्चालन गर्ने निष्पक्ष कार्यशैली सम्मानित छ। हजुर, यो हजुरको कार्यशैलीलाई सत्ता पक्षले मात्रै नभएर प्रतिपक्षले पनि तारिफ गरिराख्नु भएको छ। त्यसको लागि धेरै धेरै शुभकामना हजुरलाई। म गर्वको साथ सम्मानीय सभामुख महोदय भन्न चाहन्छु, म त्यस्तो क्षेत्रबाट प्रतिनिधित्व गर्दैछु जुन भूभागबाट नेपालको पवित्र भूमिको सुरुवात हुन्छ। तीनतिरैबाट भारतको सिमानाले घेरिएको ऐतिहासिक, सांस्कृतिक, कृषि र पर्यटकीय महत्त्व बोकेको गौरवशाली भूमि हो रूपन्देही क्षेत्र नम्बर 4 मर्चवारदेखि सियारीसम्म। सभामुख महोदय, त्यो अहिले हाम्रो सरकारले, नेपाल सरकारले अहिले इक्विटी डेभलपमेन्ट जुन समतामूलक विकासको अवधारणा अपनाएर सुदूरपश्चिम, कर्णाली र मधेस प्रदेशलाई विकास गर्ने प्राथमिकतामा राखेको छ, त्यो स्वागतयोग्य छ। त्यो हुँदै गर्दा
मान्य सदस्य कमल सुवेदी।
सम्माननीय सभामुख महोदय, मेरो निर्वाचन क्षेत्रमा बबई, शान्तिनगर, दङ्गीशरण र तुलसीपुर गरी 4वटा पालिकाहरू छन्। तर विडम्बना, यो गर्मीको मौसममा आग लागेका घटना बढिरहँदा पनि यहाँ एउटा पनि दमकल छैन। यही जेठ 9 गते तुलसीपुर 9 दोगरे स्थित बस पार्कमा रोकिराखेको बसमा अचानक आग लागि भयो। दमकल नहुँदा बस पूर्ण रूपमा जलेर नष्ट भयो। यो त एउटा प्रतिनिधि घटना मात्र हो। सभामुख महोदय, नेपाल जलवायु जोखिममा चौथौँ र भूकम्पीय जोखिममा 11औँ स्थानमा छ। हाम्रो 80% भन्दा बढी जनसङ्ख्या बहुविपदको जोखिममा छ। विगत एक दशकमा मनसुनजन्य विपदबाट मात्रै 2317 जनाले ज्यान गुमाएका छन् भने 56,000 भन्दा बढी परिवार विस्थापित भएका छन्। तसर्थ यस गरिमामय सदनमार्फत म नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। दाङका यी 4 पालिकासहित देशका दमकल नभएका सम्पूर्ण पालिकाहरूमा दमकलको व्यवस्था गरियोस् र विपद पूर्व तयारीका लागि ठोस कदम चालियोस्। धन्यवाद।
मान्य सदस्य करिश्मा कठरिया।
सम्माननीय सभामुख महोदय, सुदूरपश्चिमको दार्चुला केवल विकट जिल्ला मात्र होइन, नेपालको सार्वभौमिकता र सीमासँग जोडिएको सामरिक महत्त्वको जिल्ला हो। तर आज पनि त्यहाँका नागरिक सडक, स्वास्थ्य, शिक्षा, खानेपानी र सञ्चार जस्ता आधारभूत सेवाबाट वञ्चित छन्। एकातिर लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्रमा भइरहेको अतिक्रमणको पीडा छ भने अर्कोतिर आफ्नै राज्यको उपेक्षा सहनु परेको अवस्था छ। सभामुख महोदय, सीमामा बस्ने नागरिकहरू नै राज्यको पहिलो सुरक्षा घेरा हुन्, तर उनीहरू नै सबैभन्दा पछाडि पारिएका छन्। त्यसैले म आगामी बजेटमा दार्चुलालाई विशेष जिल्ला घोषणा गर्दै विशेष बजेटको व्यवस्था गर्न जोरदार माग गर्दछु। आफ्नैले हेपेपछि छिमेकीले हेप्ने साहस गर्छन्। सभामुख महोदय, दार्चुलालाई बजेट मार्फत सम्बोधन गरियोस्। अर्को, थारूहरूको रोदन कति सुनाऊ सभामुख महोदय, कति मागौँ न्यायको भिख। कृपया पुनः एकपटक आग्रह गर्दछु, न्याय नपाएसम्म पटक पटक आग्रह गर्दछु, बरु यो मुद्दामा प्रतिपक्षी भएरै प्रश्न गर्दछु।
मान्य सदस्य कामिनी कुमारी।
सम्माननीय सभामुख महोदय, यो सरकार बनेको 100 दिन पनि पुरा भएको छैन, तर जनताको हितको काम गरिरहँदा पनि सदनमै अवरोध देखिएको छ। लोकतन्त्रमा आलोचना हुनु स्वाभाविक हो, तर सरकारलाई काम गर्न आवश्यक समय दिनु पनि लोकतान्त्रिक संस्कार हो। लामो समयदेखि सिंहदरबार बदलिँदैन भन्ने निराशमा रहेको जनताले अहिले बिस्तारै राज्य चल्न सक्छ भन्ने अनुभूति गर्न खोजेका छ। सभामुख महोदय, अवैध संरचनामाथि कारबाही भएको छ, नदी किनारा अतिक्रमण नियन्त्रण भएको छ, डिजिटल सेवालाई सरल र सहज बनाउँदैछ, जनताका लागि सार्वजनिक स्थान खुल्ला गर्न प्रयास गरिएको छ। साथै स्वास्थ्यकर्मी दरबन्दी वृद्धि र संविधान संशोधन कार्यदलको प्रस्ताव बुझाउनाले सरकार काम गर्ने मनस्थितिमा रहेको बुझ्न सकिन्छ। समग्रमा सरकारको यो कार्यशैलीले सिंहदरबार फेर्दैछ भन्ने सन्देश दिन थालेको छ, तर यो गति काठमाडौँमै सीमित हुनु हुँदैन, देशभर चल्नुपर्छ, किनकि जनताले अब आश्वासन होइन परिणाम खोज्न सक्छ उनीहरू।
मान्य सदस्य कालीबहादुर सहकारी।
सम्माननीय सभामुख महोदय, कालीकोट जिल्ला नरहरिनाथ गाउँपालिका वडा नम्बर 3 मा भएको श्री रमा माध्यमिक विद्यालय कालाशिलाको खेलकुद मैदान स्थानीय साधन स्रोतबाट निर्माण भइरहेको अवस्थामा गत 2082 चैत्र 9 गतेको अविरल वर्षाका कारण माथिबाट ठुलो पहिरो गएर बनाउँदै गरेको मैदान पुरै बगाएर क्षति पुर्याएको हुँदा सो खेलकुद मैदान पुनर्निर्माणको लागि स्थानीय स्तरबाट सम्भव नभएकोले नेपाल सरकार केन्द्रबाट आवश्यक बजेटको व्यवस्थाको लागि पुनर्निर्माणको लागि अनुरोध गर्दछु। पुनः कार्यकर्ता भेटघाटको क्रममा जाँदा मैले सो क्षतिको प्रत्यक्ष अवलोकन गरेको र पुनर्निर्माणका लागि रु 1 करोड आवश्यक पर्ने लागत इस्टिमेट समेत तयार गरेको विद्यालयले पठाएको छ। अत यो योजना निर्माण सम्बन्धमा सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षित गराउँछु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य कुलभक्त शाक्य।
सम्माननीय सभामुख महोदय, काठमाडौँ देशको राजधानी मात्र नभएर आफ्नै मौलिकता बोकेको धार्मिक, सांस्कृतिक र सम्पदाहरूले भरिएको जीवन्त सहर पनि हो। मन्दिर, बौद्ध विहारहरू तथा सांस्कृतिक महत्त्वका काठमाडौँ उपत्यकाका धेरै यस्ता क्षेत्रहरूभित्र अहिले अव्यवस्थित पार्किङ गर्ने ठाउँको रूपमा अतिक्रमण भइराखेको छ। नेपाल भ्रमणमा आउने पर्यटकहरूको समेतको घुम्ने गन्तव्यको रूपमा रहेका यी ऐतिहासिक स्थलहरूमा यस किसिमको अतिक्रमण राजधानीमा अव्यवस्थित पार्किङ स्थलहरू राजधानीमा व्यवस्थित पार्किङ स्थलहरू निश्चित नगरेको कारणले भएको हो। अत सडक छेउ गाडी नगुड्ने र पैदल यात्रीहरूलाई बाधा नहुने ठाउँको पहिचान गरी छोटो समयको लागि पार्किङको व्यवस्थाको सम्भाव्यता अध्ययन गरी व्यवस्थापन गर्न ट्राफिक प्रहरी र अन्य सरोकार निकाय लागोस् भन्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य कुसुम महर्जन।
सम्माननीय सभामुख महोदय, नेपालमा सुर्तीजन्य पदार्थका कारण हरेक वर्ष करिब 39,000 मानिसहरूको मृत्यु भइरहेको छ। तर नेपालमा सुर्तीमा भने कर 40% मात्रै लगाएको देखिन्छ, जबकि WHOले 75% सम्म सिफारिस गरेको छ। आज हुक्का, ई सिगरेट र भेप जस्ता सुर्तीजन्य पदार्थहरू युवामाझ फैलिएको छ। सुर्तीजन्य पदार्थबाट 33 अर्ब राजस्व उठे तापनि यसबाट उपचार र स्वास्थ्य भार भने 45 अर्ब छ, जुन हामी घाटामै छौँ। त्यसैले आगामी नीति तथा कार्यक्रममा सुर्तीजन्य पदार्थमा 100% कर वृद्धि गराइयोस्, कडाइका साथ नियन्त्रण गरियोस् र प्रभावकारी कार्यान्वयन गरियोस् भन्ने जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य कृपाराम राणा।
सम्माननीय सभामुख महोदय, कञ्चनपुर जिल्लाको दैलेछेला औद्योगिक क्षेत्र नेपालका प्रस्तावित ठुला औद्योगिक क्षेत्रमध्ये एक हो। यो औद्योगिक क्षेत्र स्थापनाले झन्डै 22,000 भन्दा बढी रोजगारी सिर्जना गर्नेछ र देशको आर्थिक विकासको ढोका खोल्नेछ। 2052 सालमा प्रस्ताव गरिएको औद्योगिक क्षेत्र आर्थिक वर्ष 2080-82 को वार्षिक योजना तथा कार्यक्रममा सम्बोधन गरिएको थियो। विक्रमसम्म 2077 फाल्गुन 10 गतेका दिन तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा शिलान्यास गरिएको उक्त क्षेत्र झन्डै 900 बिघा क्षेत्रफलमा विस्तार गर्ने निर्णय भएको थियो। 450 बिघा क्षेत्रफल औद्योगिक क्षेत्रको लागि डिपिआर तयार गरिएको छ। औद्योगिक क्षेत्रको कामको फाइल वन मन्त्रालयमा झन्डै एक वर्षदेखि थन्किएको छ। रुख कटान र जग्गा अधिग्रहणको काम सरकारले तत्काल अगाडि बढाओस् भन्नका लागि जोरदार माग गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य कृष्ण हरि बुढाथोकी।
सम्माननीय सभामुख महोदय, म केही दिन रामेछापका गाउँघरमा पुगेर फर्किएको छु। त्यहाँ अभिभावक, शिक्षक तथा स्थानीय नेतृत्वसँगको छलफलमा शिक्षा र स्वास्थ्य क्षेत्रमा लागू गरिएको हप्तामा 2 दिनको बिदा व्यवहारिक नभएको व्यापक गुनासो प्राप्त भयो। यसले विद्यार्थी बरालिने र पाठ्यक्रम पुरा गर्न कठिन हुने अवस्था सिर्जना गरेको छ। साथै 2 दिनको बिदाको कारण नागरिकहरू आकस्मिक स्वास्थ्य सेवाबाट समेत वञ्चित हुनुपर्ने अवस्था छ। शिक्षा र स्वास्थ्य जस्ता संवेदनशील क्षेत्रमा यो व्यवस्था तत्काल पुनर्विचार गर्न सरकारको विशेष ध्यानाकर्षण गराउन चाहन्छु। सभामुख महोदय, गाउँका विद्यालयहरूमा विद्यार्थी सङ्ख्या अत्यन्त न्यून भएर विद्यार्थी लागत उच्च भएको छ। विद्यालयहरू समायोजन गरी आवासीय विद्यालय बनाउँदा शिक्षाको गुणस्तर सुधार हुने देखिन्छ। साथै शिक्षकहरूको सेवा सुविधा थप गरी पेसागत दक्षता अभिवृद्धि गर्दै शिक्षालाई सिप संस्कार र उद्यमसँग जोड्ने कार्यक्रम आगामी बजेटमा समावेश गर्न नेपाल सरकारसँग विशेष अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य केपी खनाल।
सम्माननीय सभामुख महोदय, जल तथा मौसम विज्ञान विभागको अनुसार सुदूरपश्चिम लगायत देशका विभिन्न भूभागमा 40 डिग्री सेल्सियसभन्दा बढी तापक्रमले गर्मी भइरहेको छ। गर्मी बढेसँगै लू लाग्नुका साथै नागरिकहरूको दैनिक जीवनयापनमा समेत निकै असर परिरहेको छ। यो सँगै वर्षायाम सुरु हुन थालिसकेकोले गर्दा डेङ्गु रोगको सङ्क्रमण समेत वृद्धि हुने भएकाले समयमै यसको रोकथामका उपायहरू अपनाउन सरकारले सम्बन्धित निकायलाई सक्रिय बनाउन अनुरोध गर्दछु। साथै सभामुख महोदय, मेरो निर्वाचन क्षेत्रमा यही जेठको 10 गते साँझ पख घरबाट धारामा पानी ल्याउन गएकी कैलाली मोहन्याल गाउँपालिका वार्ड नम्बर 6 सोल्टा पनेरी पसलमा ट्र्याक्टर दुर्घटना भई कक्षा 3 मा अध्ययनरत छात्रा जयसरा मगरको घटनास्थलमै दुखद निधन भएको र मनिषा विकको गम्भीर घाइते भएकाले घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली सहित शोकाकुल परिवारजनप्रति गहिरो संवेदना व्यक्त गर्दछु। घटनाको सत्यतथ्य छानबिन गरी दोषीमाथि कानुनी कारबाही सहित पीडित परिवारलाई उचित क्षतिपूर्ति समेत का लागि म जोरदार माग गर्दछु।
मान्य सदस्य क्रान्ति शिखा धिताल।
सम्माननीय सभामुख महोदय, नेपाली समाजमा ओभरहाइप्ड गरिएका दुई पात्र छन्, एउटी आमा, अर्को गुरु। गुरु पूजनीय हुन्, ईश्वर पनि हुन् भनियो, तर उनीहरूलाई अझै पनि गुरुकुल युगको तलब, त्याग र अभावमा सीमित गरियो। सम्मानका शब्द जति अग्ला भए जीवनका आधार त्यति नै कमजोर बनाइए। सम्मान र नमस्कारले मात्र शिक्षकको घर चल्छ भन्ने सोच समाज र राज्य दुवैले बोके। शिक्षकको तलब, शिक्षा ऐन, बढुवा प्रणाली तलाउमा जमेको पानी झैँ अडिएर बसे। सभामुख महोदय, जुन देशमा शिक्षकको सम्मान हुँदैन त्यो देश खै कसरी सभ्य, चेतनशील र समृद्ध बन्ला? योग्यता, क्षमता, समर्पण सबै भरपुर हुँदाहुँदै पनि आफ्नो पेसाले सम्मानजनक जीवन नदिँदा शिक्षकहरू भित्रभित्रै अपमान, निराशा र मानसिक पीडासँग लडिरहेका छन्। समाजले शिक्षकसँग सधैँ आफूलाई चाहिने कुरा मात्रै माग्यो, तर शिक्षकलाई के चाहिन्छ भनेर कहिल्यै सोधेन। सम्माननीय सभामुख महोदय, अब शिक्षकलाई के चाहिन्छ तपाईँ हामी सोधौँ।
मान्य सदस्य खगेन्द्र कर्ण।
सामान्य सभामुख महोदय, कोशी टप्पु वन्यजन्तु आरक्षबाट आउने जङ्गली हात्तीको आक्रमणबाट विगत केही वर्षमा सप्तरी जिल्लाका विभिन्न स्थानमा दुःखद मानवीय क्षति भएको छ। सप्तकोशी नगरपालिका कृष्णमाया सार्की, कृष्णा श्रवण गाउँपालिकाका योगेश्वर निरौला, कञ्चनपुर नगरपालिकाका नारायण खङ र केदार विष्ट तथा हनुमाननगर नगरपालिकाका नारायण प्रणामीले ज्यान गुमाउनु भएको छ। सम्माननीय सभामुख महोदय मार्फत कोशी टप्पु वन्यजन्तु आरक्षबाट प्रभावित स्थानीय नागरिकको जीवन, जीविका उपार्जन र सुरक्षाको विषयमा नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।
विशेष गरी सुनसरी, सप्तरी र उदयपुर जिल्लाका बस्तीहरू मानव वन्यजन्तु द्वन्द्वको चपेटामा परेका छन्। जङ्गली हात्ती, बँदेल लगायत वन्यजन्तुको कारण किसानहरू हजारौँ बिघा जमिनमा लगाएको बाली नष्ट भइरहेको छ। क्षतिपूर्ति बापत किसानले पाउने राहत प्रक्रिया अत्यन्त जटिल रहेको र झन्झटिलो रहेको छ। यसले किसानको रातको निद्रा र दिनको भोक हराएको छ। सामान्य सभामुख महोदय मार्फत नेपाल सरकारको आग्रह गर्न चाहन्छु, कोशी टपु वन्यजन्तु आरक्षणबाट प्रभावित क्षेत्रमा मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापन कार्यक्रम प्रभावकारी रूपमा लागू गरियोस्। धन्यवाद।
मान्य सदस्य खगेन्द्र सुनार।
सम्माननीय सभामुख महोदय, बाँके नेपालको सबैभन्दा बढी गर्मी हुने जिल्ला हो। अहिले त्यहाँको तापमान झन्डै 42 डिग्रीभन्दा माथि रहेको मौसम विभागले जनाएको छ। विशेष गरी गरिब निमुखा तल्लो वर्गका मानिसहरूको जिन्दगी बडो कठिन बनेको छ यो गर्मीको समयमा। अर्कोतर्फ विद्युत आपूर्ति असहज हुँदै गर्दाखेरि झन् ठुलो समस्या थपिएको छ। विशेष वैकल्पिक योजनाहरू केही लागू गर्न सकिन्छ ऊर्जाको सन्दर्भमा भने म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। यो सँगै तराईका जिल्लाको जनजीवन बडो कष्टकर बन्दै गएको छ। कालो लुगा लगाएर ड्युटीमा खटिने प्रहरीको जिन्दगी त झन् दयनीय देखिन्छ यति बेला हेर्दाखेरि। त्यसैले नेपालगञ्ज, त्यो बाँके निर्वाचन मेरो क्षेत्र लगायत पश्चिम नेपाल र तराईका जिल्लाहरूमा यो गर्मीको सिजनमा हुने यो विद्युतलाई सहज गराउने सन्दर्भमा सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य खडक बहादुर बुढा।
सम्माननीय सभामुख महोदय, म आज मेरो जिल्ला जाजरकोटका नागरिकले आगामी वर्षको बजेटमा अपेक्षा गरेका महत्त्वपूर्ण आयोजना सम्मानित सदन मार्फत सरकारसँग माग गर्दछु। जाजरकोट भूकम्प निर्माणका लागि आवश्यक बजेट, नलगाड हाइड्रो पावरको मुआब्जा तथा निर्माण कार्यका लागि आवश्यक प्रक्रिया, भेरी करिडोर, मध्य पहाडी लोकमार्ग, प्रस्तावित लुम्बिनी रारा लोकमार्ग लगायत छेडा बडाबन जुम्ला सडक, थल बाटुले ब्याउलीढुङ्गा जुम्ला सडक, राणागाउँ मछाइना ढुङ्गिल, कालीमाटी बारेकोट जुम्ला, छेडा कचाली साथी बिसाउन हान्ने सल्लाह बारेकोट सडक, बडाबन बडा काँडा खामलेक सुयाडा लिर्ता कार्की गाउँ, बोरा युबर काफल चौलमेल टाकुरी लगायतका महत्त्वपूर्ण सडकहरूमा बजेट विनियोजन गरियोस्। मध्य पहाडी लोकमार्गको भेरी पुल र अन्य पासागाड खारा लैखम पुलहरू यथाशक्य काम सुरु गरियोस्। यो वर्ष नयाँ मटेला भेरी नदी, दामाचौर भेरी नदी, बालुवा छेडा खोला घरङ्गा लगायतका सडक पुलहरूमा बजेट व्यवस्थापन गरियोस्। जाजरकोट जिल्लाको 50 शय्याको जिल्ला अस्पतालमा जनशक्ति र उपकरणको व्यवस्था गरियोस्। धन्यवाद।
मान्य सदस्य खड्ग शाही।
सम्माननीय सभामुख महोदय, म सदन मार्फत नेपाल सरकारलाई गम्भीर प्रश्न राख्न चाहन्छु। सरकारले सम्पत्ति सुदृढीकरण सम्बन्धी आयोग बनाएको छ, तर जनतामा प्रश्न उठेको छ, के यो आयोग निष्पक्ष छ? किनभने यही सरकारमा रहेका प्रधानमन्त्री, मन्त्री परिषदका सदस्यहरूको सम्पत्ति छानबिनको दायराभन्दा बाहिर राखिएको छ। जनताले देखिरहेका छन्। सार्वजनिक गरिएको सम्पत्ति विवरण वास्तविक आर्थिक स्रोतबीच आकस्मिक र गम्भीर आशंका देखिएको छ। तर सरकार यी प्रश्नको जवाफ नदिनुको सट्टा अनुसन्धानको ढोका नै बन्द गर्न खोजिरहेको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धान गर्ने आयोगको कार्यक्षेत्र नै सङ्कुचन गर्दैछ। सम्पत्ति शुद्धिकरण विभागलाई आफ्नो मातहतमा ल्याई शक्ति सङ्घर्ष गर्ने दम्म राख्नु हुँदैन। स्वतन्त्र, निष्पक्ष र पारदर्शी रूपमा कार्य सम्पादन गर्नुपर्ने आयोग र विभाग दुवै प्रधानमन्त्रीको प्रत्यक्ष निगरानीमा राखिएको छ। भर्खरै मात्र सरकारको
मान्य सदस्य खिमा विक।
सम्माननीय सभामुख महोदय, नेपाल प्रहरी लगायत अन्य सुरक्षा निकायका राष्ट्रसेवक कर्मचारीहरू 24 घण्टा तराईको 35 देखि 40 डिग्रीको गर्मीमा सडकमा होस् या हिमालको हिमपात लगायत मनसुन नजिकै गर्ने क्रममा बाढी, पहिरो, डुबान जस्ता विपदका अत्यन्तै जोखिमपूर्ण अवस्थामा जनताको जीवधनको रक्षा गर्न अग्रपन्क्तिमा खटिन्छन्। तर विडम्बना, यी राष्ट्रसेवकहरू अत्यन्तै दबाब र अभावका बीच पनि अत्यन्तै समर्पणका साथ सेवा दिइरहेका छन्। त्यसैले सुरक्षाकर्मीहरूको मनोबल उच्च बनाउन आगामी बजेटमा जोखिम भत्ताको व्यवस्था, आधुनिक उद्धार उपकरणको व्यवस्था, लगायत बस्नलाई सहजपूर्ण कार्यालय र समय सापेक्ष तलबको व्यवस्था लगायत रासनको उचित व्यवस्थापनको लागि नेपाल सरकारसँग जोरदार माग गर्दछु। साथै अन्तिममा सुरक्षाकर्मीहरू बलियो बन्यो भने नेपाल सरकार बलियो बन्छ। धन्यवाद।
मान्य सदस्य खुशबु ओली।
सम्माननीय सभामुख महोदय, झापा जिल्लाको कन्काई नगरपालिकामा एउटा प्रोजेक्ट बन्यो वार्ड नम्बर 2 मा, त्यसलाई कन्काई वीरता अर्जुन नवीकरणीय ऊर्जा तथा फोहोर मैला व्यवस्थापन कम्पनी लिमिटेड भनियो। यसमा यी तिनैवटा नगरपालिकाले आर्थिक रूपमा सहभागी हुनुभयो र यसमा वर्ल्ड ब्याङ्कले पनि सहयोग गर्यो, वैकल्पिक ऊर्जाले पनि सहयोग गर्यो। 745 जना उपभोक्ताहरूले पनि यसमा लगानी गरे। 21 करोड जति लगानी भइसकेपछि आज त्यो कम्पनी कवाडी खानामा परिणत भएको छ, व्यापक रूपमा भ्रष्टाचार भएको छ भनेर बारम्बार कुरा उठाइराखेको छु। 21 करोडको लगानीले दिनको 400 रुपियाँ जतिको बायोग्यास पनि उत्पादन गर्न सकेको थिएन। आज त्यहाँका सामानहरू पनि चोरी भएका छन्, त्यहाँका मसिनरीहरू पनि चोरी भएका छन्। सन्का खोलाको छेउमा फिजिबिलिटी स्टडी नै नगरिकन यो परियोजना बनाइएको छ। यसमा तत्कालै सरकारले अख्तियारको ध्यान आकर्षण पनि गराउन चाहन्छु र सरकारले पनि यसमा भएको भ्रष्टाचार विषयमा गम्भीर अनुसन्धान गर्न आग्रह गर्दछु।
मान्य सदस्य खेमराज कोइराला।
सम्माननीय सभामुख महोदय, कैलाली जिल्लाको चुरे गाउँपालिकामा विक्रम सम्वत 2077 सालमा गएको पहिरोका कारण करिब 116 घर विस्थापित हुनुभएको छ। उहाँहरूको अहिलेसम्म पनि कुनै उचित व्यवस्थापन भएको छैन। सडक छेउमा, पालमुनि, जङ्गलको किनारमा, नदीको किनारमा बस्न बाध्य हुनुभएको छ। यो सुकुम्बासी समस्या समाधान र अव्यवस्थित बसोबासीहरूलाई व्यवस्थापन गर्ने क्रममा उहाँहरूलाई उचित व्यवस्थापन गरिनुपर्दछ भन्ने माग राख्न चाहन्छु। साथै सरकारसँग यस्ता खालका समस्याहरू निरन्तर नै भइरहने भएको कारणले गर्दा आधिकारिक निकायहरूलाई अधिकार प्रत्यायोजन गरेर आगामी दिनमा यस्ता समस्या आउँदा तत्कालै समाधान गर्ने व्यवस्था मिलाउनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य गजला समीम मिकरानी।
सम्माननीय सभामुख महोदय, नेपालमा विशेष गरी मधेस प्रदेशमा थुप्रै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू क्रियाशील छन्। वर्षौंदेखि विभिन्न कार्यक्रम र परियोजनाहरू सञ्चालन भइरहेका छन्, तर त्यसको वास्तविक लाभ आम नागरिकले अपेक्षा गरे अनुसार अनुभूति गर्न सकेका छैनन्। यसले परियोजनाका नाममा खर्च भइरहेको बजेट र कार्यक्रमहरूको प्रभावकारितामाथि गम्भीर प्रश्न उठाएको छ। त्यसैले म सरकारसँग आग्रह गर्दछु कि गैर सरकारी संस्थाहरूको कार्यप्रणालीमा प्रभावकारी अनुगमन, पारदर्शिता, उत्तरदायित्व सुनिश्चित गरियोस्। विकासका कार्यक्रमहरू कागजमा मात्र सीमित नभई वास्तविक रूपमा जनताको जीवनस्तर उकास्ने गरी कार्यान्वयन हुनुपर्दछ। गरिब, दलित, मधेसी, मुस्लिम तथा सीमान्तकृत समुदायसम्म आधारभूत आवश्यकता र समान अवसरको पहुँच सुनिश्चित भए मात्र समावेशी र न्यायपूर्ण समाज निर्माण सम्भव हुनेछ। धन्यवाद।
मान्य सदस्य गणेश कार्की।
सम्माननीय सभामुख महोदय, मोरङ 3मा वर्षौँदेखि एउटा बसिरहेको जग्गामा अर्कोको श्रेष्ठता कायम गरिदिँदा किचला परेका जग्गाको एकदमै ठुलो विकराल समस्या छ। यसबाट भोगचलन गरिरहेकाहरूलाई त पीडित बनायो बनायो, झुक्क्याएर त्यो जग्गाको श्रेष्ठता किन्दाखेरि अरू पनि ठगिया परेका छन्। कसरी गलत श्रेष्ठता कायम भयो भन्दा कर्मचारीले भन्छ पुरानोले गर्यो भन्छ, नयाँ पुरानो गइसक्यो, नयाँले त्यसको जिम्मा लिने कुरा पनि भएन। तर राज्य त अविच्छिन्न रहन्छ सभामुख महोदय। यो राज्यले झुकिएछु भन्न पाउँदैन र राज्यले नियमका चाङ देखाएर त्यहाँका पीडितहरूलाई जो ठगिया परेका छन्, जसको जग्गा अर्काको नाममा श्रेष्ठतामा कायम भएको छ, तिनीहरूलाई त्यत्तिकै राख्न पाउँदैन। र मलाई विश्वास छ यो सरकारले, यो राज्यले अब त्यसो गर्दैन। र मोरङ 3मा यो सुकुम्बासी जग्गामा जे राजनीति भइरहेछ यो सदनमा त्यो किसिमको राजनीति हुँदैन भन्ने मलाई विश्वास छ। धन्यवाद।
मान्य सदस्य गणेश पराजुली।
यो भन्नु मिल्दैन। यो भन्नु भने हामी कति वर्षदेखिको यो योग र त्याग र तपस्याबाट आएको यो हो अरे।
सम्माननीय सभामुख महोदय, संस्कृति, सम्पदा, परम्परा तथा जात्राहरू हाम्रा इतिहास र पहिचान अनि गौरव पनि हुन्।
हुन्छ, त्यही भने म त्यस्तो भनेको कि म कस्तो भयो कि सबैजना टलेर कोही आशिकाले त
यसको प्रवर्धन, सम्वर्धन र संरक्षण गर्नु हाम्रो दायित्व र जिम्मेवारी दुवै हो।
त्यही भने हामी सबैजना टलेर परेको आउनै सकेन।
तसर्थ काठमाडौँ उपत्यकामा आयोजना हुने सेतो मच्छिन्द्रनाथ, रातो मच्छिन्द्रनाथ र बिस्का जात्रासहित देशैभरि आयोजना हुने त्यस्ता इतिहास, जीवन्त इतिहास बोकेका जात्राहरूलाई युनेस्को इन्टान्जिबल कल्चर हेरिटेज ICH सूचीमा समावेश गर्नको लागि म ध्यानाकर्षण गराउँदछु।
अनि त्यो मैले हस्पिटलबाट सम्झिन उसको सालिका भनेको थियो नि त, मन्त्री पास भइसकेको छ कि त्यो 2 लाख पास भइसक्यो।
त्यस्तै नेपाल सरकारले नेपाल आरोग्य पर्यटन वर्ष 2027 मनाउँदै गर्दा मेरै निर्वाचन क्षेत्रमा रहेको उदासी, ज्ञानी र सन्तहरूको ऐतिहासिक तपोभूमि नानक मठलाई आरोग्य योग अभ्यास स्थल निर्माण गरी तप, योग र आरोग्यसँग जोडिएका आन्तरिक तथा अन्तर्राष्ट्रिय पर्यटनहरूलाई जोड्नको लागि पर्यटन प्रवर्धन गर्ने कार्यक्रम यही आर्थिक वर्षभित्र राख्नको लागि सम्माननीय सभामुखज्यू मार्फत संस्कृति तथा पर्यटन मन्त्रीज्यू र सम्बन्धित निकायको ध्यानाकर्षण गराउँदछु।
अनि 70% बजेटको जनआन्दोलनमा हामीले नारायणभित्र शालिका थिए भनेको थिएँ कि पछि आशा तर्केर अलि ठाउँमा गएर राखेँ नि त, त्यस्तै हो भने भनेको कि मलाई। अनि चित्त नबुझ्ने के अनि सबैजनाले त्यस्तो कराएको थियो, मलाई गएर उनीहरूले नदिने त्यस्तो जानु राजनीति नगर्ने कति उसले मैले राम्रो भएर मैले नगर्ने त्यो एउटाले
धन्यवाद।
मान्य सदस्य गणेश पौड्याल।
कराएँ, ठिक छ। मलाई कस्तो मन नपऱ्यो अस्ति त, सबैजना
सम्माननीय सभामुख महोदय, म आज रौतहट जिल्लामा भएको स्वास्थ्य सम्बन्धीका समस्याहरू यहाँ राख्न गइरहेको छु। मेरो क्षेत्रमा चारवटा पालिका पर्छन् र चारवटा पालिकाका स्वास्थ्य संस्थाहरूमा जाँदा कुनै पनि स्वास्थ्य संस्थामा नेपाल सरकारद्वारा निःशुल्क उपलब्ध गराइने भन्ने औषधिहरू नपाएर त्यहाँका गरिब, विपन्न र ज्येष्ठ नागरिकहरू अन्यन्त्र गएर महँगोमा औषधि किन्न परिरहेको छ भनेर प्रत्येक दिन यस्ता फोनहरू र सूचनाहरू आइरहेका छन्। त्यस कारणले गर्दा त्यस्ता औषधिहरूको व्यवस्थापन हुनुपर्यो र चन्द्रनिगापुरमा रहेको चन्द्रनिगापुर अस्पतालमा चाहिँ बिमाको दबाईहरू पाउने भनिएको छ, तर दबाई लिन जाने हरेक चाहिँ बिरामीहरूले त्यहाँ दबाई नपाएर बाहिर किन्नु परेको छ भन्ने गुनासो एकदम बाक्लो रूपमा आएको छ र त्यसले गर्दाखेरि त्यो औषध अस्पताललाई स्तर उन्नति गरी सेवा प्रवाहमा चाहिँ चाहिने आवश्यक पूर्वाधारहरू र त्यो उपकरणहरू पनि उपलब्ध गराएर नागरिकको समस्या समाधान।
मान्य सदस्य गणेश बहादुर विश्वकर्मा।
सम्मान्य सभामुख महोदय, बझाङ जिल्लाको 26 पाथिभरा गाउँपालिका वार्ड नम्बर 1 की निर्वाचित दलित महिला वार्ड सदस्य ईश्वरी दर्जी घाँस काट्न जाँदा यही 2083 जेठ 9 गतेका दिन भिरबाट लडेर गम्भीर घाइते भई हाल सेती हस्पिटलको आइसियुमा मृत्युसँग लडिरहेकी छिन्। टाउकोमा गम्भीर चोट लागेको हुनाले अपरेसन गर्नुपर्ने डाक्टरको भनाइअनुसार उनी गरिबीका कारणले त्यो पैसा उपचारमा खर्च गर्न नसक्ने हुनाले म सम्मान्य सभामुख मार्फत नेपाल सरकारको लाई सहयोग गर्नका लागि ध्यानाकर्षण गराउन चाहन्छु। त्यसै गरी कैलाली जिल्लाको धनगढी उपमहानगरपालिका वार्ड नम्बर 8 स्थित नेपाल राष्ट्रिय दलित समाज कल्याण सङ्घ, जसलाई दलित भवन भनेर हामीले लामो समयदेखि भन्थ्यौँ, 2029 सालदेखि त्यहाँ बस्दै भवन बनाएर बसेको र 32 सालदेखि स्थानीय त्यहाँको जाने प्रशासनले अनुमति दिएको, 36 सालमा नक्सा समेत बनिसकेको अवस्थामा दलितहरूले चाहिँ आफूले बाली उठाएर अनि श्रमदान गरेर बनाएको भवन अस्ति जेठ 5।
मान्य सदस्य गणेश सिंह ठगुन्ना।
सम्माननीय सभामुख महोदय, यही जेठ 8 गते दार्चुला जिल्लाका विभिन्न स्थानहरूमा हावाहुरी र असिना पानीले सयौं व्यक्तिहरूको घरमा क्षति भएको, दर्जनौं विद्यालय भवनमा क्षति पुगेको, कृषि उपज र पोली हाउस लगायत विद्युत सञ्चारमा क्षति भएको छ। अविलम्ब केन्द्रीय दैवी प्रकोप उद्धार समिति मार्फत पुनर्निर्माण र राहत प्याकेज उपलब्ध गराउन नेपाल सरकार गृह मन्त्रालयको ध्यानाकर्षण गर्दछु। साथै सरकार बजेट निर्माणको अन्तिम चरणमा छ। दुर्गम जिल्लामा सामुदायिक विद्यालयमा कार्यरत राहत शिक्षकहरूलाई स्थानीय भत्ता उपलब्ध गराउने, बाल विकास सहजकर्ता र सङ्घीय अनुदानमा कार्यरत शिक्षक कर्मचारीहरूलाई सरकारी स्केल अनुसार सङ्घबाटै तलब भत्ता र अन्य सुविधाहरू उपलब्ध गराउने गरी बजेटमा व्यवस्था गर्न अर्थमन्त्रीजीको ध्यानाकर्षण गर्दछु। धन्यवाद।
मान्य सदस्य गीता गुरुङ।
सभामुख महोदय,
हाल क्याबिनेटमा रहनुभएका एकजना माननीय मन्त्रीज्यूले तत्कालीन प्रधानमन्त्रीज्यूलाई स्टेभेन लेभेत्स्की र ड्यानियल जिब्लाटद्वारा लिखित पुस्तक how democracies die अध्ययन गर्न र आफ्नो कामको मूल्याङ्कन गर्न सुझाउनु भएको थियो। उक्त पुस्तकमा लोकतन्त्रको हत्या सैनिक मार्फत होइन, निर्वाचित नेताहरूले लोकतान्त्रिक संस्थाहरूको प्रयोगबाट बिस्तारै र विधिसम्मत तरिकाबाट गर्छन् भनिएको थियो। म उक्त पुस्तकको मर्म हिजो प्रतिपक्षमा रहँदा मात्र होइन, आज सत्तापक्षमा रहँदा पनि मनन गरिदिनका निमित्त आग्रह गर्दछु। हाम्रो संविधानको प्रस्तावनामै उल्लेखित कानुनी राज्य निर्माणका लागि आवश्यक कुरा हो शक्ति पृथकीकरण। तर जसरी संवैधानिक परिषदमा 6 मध्ये 3 नै बहुमत हो भनियो, यो कहाँ र कुन र कस्तो किसिमको गणित हो? के यो अध्यादेश मार्फत संवैधानिक निकायमा सत्तारूढ दलको प्रभुत्व कायम गर्न खोजिएको त होइन? यसले सरकारको नियत र लोकतन्त्रको प्रतिबद्धतामाथि गम्भीर प्रश्न खडा गरेको छ। हजारौं शहीदको बलिदानीबाट प्राप्त लोकतन्त्रलाई संसदको विशाल अङ्कगणितले त कतै कुल्चँदै छैन। नागरिक सशङ्कित सँगसँगै त्रसित छन्। सभामुख महोदय।
मान्य सदस्य गीता कुमारी सेन्दाङ।
सम्मान्य सभामुख महोदय, मेडिकल रिप्रेजेन्टेटिभ अर्थात् एमआरलाई हस्पिटलमा निषेध गर्न थालिएको छ। यस पेसामा 10,000 भन्दा बढी शिक्षित मानिसहरू संलग्न छन्। एकातिर रोजगार घटाउने र अर्कोतिर रोजगार बढाउने भनिरहँदा राज्य भने एमआरको रोजगार खोज्न किन उद्धत भइरहेछ? सभामुख महोदय, यस पेसामा केही समस्या छन्, यसलाई समाधान र नियमन गरी किन सिङ्गो पेसालाई बदनाम गरिँदैछ? सभामुख महोदय, औलामा चोट लाग्यो भन्दैमा औला काटेर फ्याँक्ने कि उपचार गर्ने? समस्या देखाएर सिङ्गो एमआरलाई पेसामा आबद्ध मानिसहरूको रोजगार खोज्ने कार्य अविलम्ब बन्द गरियोस्। सम्मान्य सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।
माननीय सदस्य गुरुप्रसाद बराल।
सभामुख महोदय, आज नेपालमा सुर्तीजन्य पदार्थबाट आक्रान्त भएको नेपालीहरूको सङ्ख्या झन्डै 85 लाखभन्दा ज्यादा छ। 14देखि 24 वर्ष उमेर समूहका स्कुल र कलेजमा पढिरहेका युवा विद्यार्थीहरू मात्रै करिब 8 लाख यो लतमा फँसेका छन्। सभामुख महोदय, करिब 39,000 नागरिकहरू सुर्तीजन्य पदार्थको सेवनबाट वार्षिक मृत्युवरण गरिरहेका छन्। यसलाई न्यूनीकरण गर्ने अन्तर्राष्ट्रिय अभ्यासको रूपमा हेर्दा करको दायरामा सुर्तीजन्य पदार्थलाई वृद्धि गरी सङ्कुचन गराउनु पर्ने, नियन्त्रण गराउनु पर्ने देखिन्छ। डब्लुएचओले 75% कर वृद्धि गरेर भए पनि सुर्तीजन्य पदार्थलाई नियन्त्रण गर्न अनुरोध गरेको छ। भारतमा मात्र 58, बङ्गलादेशमा 73% यो कर लाग्ने गरेको छ, नेपालमा मात्रै 40। त्यस अर्थमा यसलाई नियन्त्रण गर्न यो वर्ष।
मान्य सदस्य गोपाल शर्मा।
सम्माननीय सभामुख महोदय, रुकुम पश्चिमको चौरजारीमा विगत केही दिनदेखि खानेपानी आपूर्तिमा देखिएको समस्याले झन्डै 7,000 जनसङ्ख्यामा प्रत्यक्ष असर पारेको छ। सुक्खायामको प्रभाव र भेरी नदीको सतह गहिरिँदै गई खानेपानी आयोजनाले निर्माण गरेको ओयल र सब ओयलमा पानी जम्मा नहुने अवस्थाको कारणले अहिलेको समस्या उत्पन्न भएको हो। सभामुख महोदय, चौरजारीमा खानेपानी समस्यालाई मध्यनजर गर्दै नेपाल सरकारले चालु आबमा 3 करोड रकम विनियोजन गरेको थियो, तर सङ्घीय खानेपानी आयोजना कार्यालय नेपालगञ्जले अहिलेसम्म कुनै पनि कार्य अगाडि बढाएको छैन। विनियोजन रकम समेतको उपयोग नगरी आर्थिक वर्ष गुजार्न थालेको सरकारको कार्यालयले बताउँछ कि सरकार जनताका समस्या समाधान गर्न गम्भीर छैन। चौरजारी लगायत खानेपानी आपूर्तिमा समस्या देखिएका क्षेत्रका समस्या समाधानको लागि तत्काल पहल गर्न सम्माननीय सभामुख मार्फत म नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य गङ्गा छन्त्याल।
सम्माननीय सभामुख महोदय, नेपाल बहुजाति, बहुभाषा, बहुधर्म र बहुसंस्कृतिले भरिपूर्ण देश हो भनेर राष्ट्रियदेखि अन्तर्राष्ट्रिय स्तरमा चिनिँदै आएको छ। तर विडम्बना यी विविध पहिचानकै कारण धेरै नागरिकहरू अझै पनि विभेद र हिंसाको सामना गर्न बाध्य छन्। विशेष गरी महिला भएकै कारण, आदिवासी जनजाति भएकै कारण, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक भएकै कारण र अपाङ्गता भएकै कारण धेरै नागरिकहरूलाई पछाडि पारिएको छ।
सभामुख महोदय, अपाङ्गता भएको व्यक्तिभित्रको विविधतालाई हेर्ने हो भने अपाङ्गता भएका महिला, आदिवासी जनजाति अपाङ्गता भएका महिला र दलित अपाङ्गता भएका महिलाहरू अझै बहुविभेदमा परेको पाइन्छ। त्यसैले समान अवसर र सहज जीवनयापनको लागि विशेष गरी अपाङ्गता भएका व्यक्ति र बहुपहिचान बोकेको समुदायप्रति राज्य संवेदनशील र उत्तरदायी बन्न आवश्यक छ। अन्त्यमा संविधानको धारा 18, 38 र 42लाई विशेष ध्यान दिनुहुन अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य गङ्गादेवी श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, म राहत तथा अस्थायी प्रकृतिका शिक्षकहरूको स्थायी समाधान गर्न ध्यान आकर्षण गराउँदछु। देशभरि 40,000 स्कुलमा र कलेजमा समेत गरी 45,000 शिक्षकहरू राहत दरबन्दीमा कार्यरत हुनुहुन्छ र अस्थायी प्रकृतिका दरबन्दीहरूमा पनि कार्यरत हुनुहुन्छ। उहाँहरूलाई सरकारी सेवा सुविधा केही मात्रामा त छ, तर सामाजिक सुरक्षा कोषमा समावेश गरिएको छैन। र शिक्षकहरूलाई सामाजिक सुरक्षा कोषमा गत वर्षको सरकारको बजेटमा ल्याइएको थियो, तर त्यो सुरु भएको छैन। यस वर्ष पनि सामाजिक सुरक्षा कोषको यो बजेटमा समावेश गरियोस् र सामाजिक सुरक्षा कोषमा समावेश गरी यो राहत शिक्षकलाई समावेश गरियोस् भन्ने अनुरोध गर्दछु। साथै वर्षौँदेखि दुःख गरिरहनु भएको अस्थायी शिक्षकहरूको दक्षता, क्षमता र समयावधि हेरी न्यायोचित व्यवस्थापन गर्दछु।
मान्य सदस्य गङ्गा लक्ष्मी अवाल।
सम्माननीय सभामुख महोदय, जोजोलपा। भक्तपुरमा 16औं शताब्दीदेखि प्रचलनमा रहेको प्रसिद्ध नवदुर्गा नाच नेपाल भाषामा गालाकेगु जात्राको निरन्तरतामा कठिनाई भइरहेको समितिका अध्यक्ष बालगोपाल वनमालाज्यूले जानकारी गराउनुभयो। तान्त्रिक विधिबाट सञ्चालन हुँदै आएको नाचका लागि हरेक वर्ष देवी देवताका नयाँ मुकुन्दहरू बनाइन्छ र उक्त जनचेतनामूलक नाचले जनमानसमा विभिन्न शिक्षा प्रदान गर्ने तथा देशवासीहरूलाई रोग व्याधि सङ्कट अनिष्ट आदिबाट रक्षा गर्ने जनविश्वास छ। हरेक वर्ष माघे सङ्क्रान्तिका दिनबाट विधिपूर्वक तान्त्रिक रूपमा नाच सुरु हुन्छ भने अर्को सालको ज्येष्ठ महिनामा सिटी नखमा अन्तिम नाच देखाई भलभल अष्टमीका दिन हरेक सृष्टिको अन्त्य निश्चित छ भनी सन्देश दिँदै मुकुन्दहरू विसर्जन गरिन्छ। यो नाच काभ्रे, साखु लगायत पशुपति क्षेत्र र भक्तपुरका विभिन्न वडाहरूमा देखाइन्छ। यद्यपि यस नवदुर्गा नाचलाई निरन्तरता दिनलाई आर्थिक सङ्कट पर्दै आएको र सो समस्यालाई अहिलेसम्म कुनै पनि सरकारी निकायबाट ध्यान।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।